आज गाली खाने मन छ यही खालको प्रसङ्ग, राजा र बाइबल। बाइबल जसले पढेको छ, बाइबलमा जे छ वा बाइबल जसले मान्दछ त्यो र राज संस्था, राजाप्रति आस्था जो, यी दुवै यति मूढ, यति मूर्ख, यति अज्ञान, यति बेवकुफ, यति विवेकहीन रहन्छन् कि त्यहाँ मान्यता मात्र रहन्छ। यिनीहरूले केही पनि जान्दैन। राजाले के गर्छ, राजाले आजसम्म के गर्यो भन्ने कुरा उनीहरूले जान्दैनन्, मान्दछन्। अहिले जे भइरहेको छ त्यो गतिलो भएन भनेर राज संस्था वा पहिला राजाको रूपमा जो स्थापित मान्यता थियो त्यो मान्यताको आधारमा उनीहरूले त्यो चाहन्छन्। राजालाई भगवान मानिन्थ्यो। यसरी नै बाइबलमा ज्ञान केही पनि छैन। बाइबलमा जिससको उपदेश पनि सबै हराइसके, केही पनि छैन। त्यहाँ केवल मान्यता मात्रै थोपरिन्छ, त्यहाँ मानिसलाई मान्न बाध्य पारिन्छ र उनीहरूले बाइबल मान्छन्। र जो बाइबल एकचोटि मानिसले पढ्यो र वा जो चर्चमा गएर सुन्यो ऊ यति मूढ, बेवकुफ, अन्धो भइहाल्छ। त्यहाँ मान्यता दिइन्छ, मान्नुपर्छ, मान्यो भने यस्तो हुन्छ भनिन्छ, बस। अतः बाइबल मान्नु र राजा मान्नु बराबर हो। यी दुवै मूर्ख हुन्, यी दुवै विवेकहीन रहन्छन्। अब यसको मूलमा जाउँ। यो देशमा धर्मनिरपेक्ष या हिन्दू राष्ट्र भन्ने विवाद, अब राज संस्था पनि यही भित्र जोडिएको छ जो हिन्दू राष्ट्र भन्नेहरूले बोक्छन्। अब बाइबल बोक्नेहरूको अन्धतालाई यहाँबाट हटाउन जति सरल छ त्यति सरल हिन्दू अतिवादीलाई परिवर्तन गर्न सहज छैन। अतः यी सबै मूढ हुन्। धर्म सम्प्रदायमा जो आबद्ध छ, धर्म सम्प्रदायलाई जसले बोक्दछ, यी सबै मूढ हुन्छन्। यिनीहरूलाई बदल्न सम्भव छैन। अब हिन्दू शास्त्रभित्र ज्ञान छ, त्यो ज्ञानलाई लिएर हामीले विद्यालयमा दिन सक्छौँ वा जीवन बदल्न सक्छौँ। यति चाहिँ छ हिन्दूभित्र चाहिँ। हिन्दू त सम्प्रदाय नै हो। हिन्दू जसले मान्छ वा हिन्दू भनेर जो आबद्ध छ ऊ त इसाई जति नै मूढ हुन्छ, किनकि सबै सम्प्रदाय हुन्। तर कुन सम्प्रदायको शास्त्रभित्र ज्ञान छ भन्ने हो। अब त्यो सम्प्रदायमा आबद्ध भएको मानिसलाई ज्ञान केही पनि हुँदैन। इसाईले बाइबललाई बोकेर हिँडे जस्तै हिन्दू सम्प्रदायमा आबद्ध भएकाले ज्ञानलाई बोक्दैन, ज्ञानलाई जान्दैन। त्यहाँ भएको कथा कहानीलाई उसले आफ्नो मतलबको बनाएर धन्दा गर्छ। यी सबै सम्प्रदायको आफ्नै धन्दा छ। अतः यो देश हिन्दू राज्य हुने कि धर्मनिरपेक्ष हुने भन्ने यी दुवै कुरा गलत छन्। यहाँ सम्प्रदाय निरपेक्ष भन्ने शब्द लेख्नुपर्छ, धर्म सम्प्रदायलाई हल गर्नुपर्छ, मन्दिर, मस्जिद, चर्च, गुम्बा आदि सबै एकीकरण गर्नुपर्छ या मानेनन् भने भत्काइदिनुपर्छ। एकीकरण गर्न मान्नेहरूको लागि चाहिँ त्यसमा साधना स्थल बनाउनुपर्छ, ध्यान, चिन्तन, मनन, ज्ञान त्यहाँ पढ्नुपर्छ, त्यहाँ साध्यता वा साध्य स्थल बनाउनुपर्छ। अरू साम्प्रदायिक स्थल चाहिँ अन्त्य गर्नुपर्छ, हल गर्नुपर्छ, एकीकरण गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। के गर्न सम्भव हुन्छ त्यो गर्नुपर्छ। जे गरे पनि धर्म साम्प्रदायिक स्थलहरू मन्दिर, मस्जिद, चर्च, गुम्बा आदिलाई साधना स्थल बनाउनुपर्छ र जुन शास्त्रमा ज्ञान छ, जुन शास्त्रको ज्ञानले जीवनलाई बदल्छ, जहाँ ज्ञान छ भन्ने कुरा त अब पढेको मानिसलाई त यहाँ ज्ञान छ भन्ने थाहा छ नि, मान्यता नभएको ज्ञान मात्र भएको त्यो लिइन्छ विद्यालयमा वा त्यही साधना स्थलमा गएर यसलाई मनन गरिन्छ। अहिले संविधानमा धर्मनिरपेक्ष भनेको शब्दलाई बदलेर सम्प्रदाय निरपेक्ष भनेर लेखिदिए भयो। धर्म भनेको व्यक्तिको वैयक्तिक चेतनातर्फको आयाम हो। ऊ व्यक्तिगत विकासतर्फ गयो भने, उसको आन्तरिक चेतना भयो भने त्यही धर्म भयो। अरू बाहिर मान्यताको धर्म, संस्कारको धर्म, संस्कृतिको धर्म, यो सबै केही पनि होइन। यसलाई सबैलाई हामीले एकीकरण एक ठाउँमा ल्याएर, सबै सम्प्रदायलाई एक ठाउँमा ल्याएर त्यहाँ साधना स्थल बनाउनुपर्छ र सम्प्रदायको हल गर्नुपर्छ, धर्म स्थापना गर्नुपर्छ, धार्मिकता वा मानिसभित्रको मानवीय संवेदना जगाउनुपर्छ, यति गर्नुपर्छ। अतः यो धर्म, यो राजा, यो सम्प्रदायको विवादलाई हल गर्न सहज छ। यसको लागि अलिकति बुद्धिमान शासक सत्तामा जानुपर्छ। अहिले जो राजनीतिमा छन् उनीहरूसँग धर्म शब्दलाई वा सम्प्रदायलाई हल गर्ने यो बुझाइ छैन, यो बुझ्न सक्दैनन्। अलिकति चेतनशील वा आध्यात्मिक व्यक्ति सत्तामा गयो भने यो सहज रूपमा समाधान गर्न सक्छ। आजको लागि यति नै।